Hello hello, good morning everyone, welcome back to my channel and another video. नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु साथीहरू। अनि अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। म चाहिँ यहाँनिर बारीमा आएको छु। बारीमा म चाहिँ बाटोमा आएको छु क्या, डाँडामा, किनभने नेट चलाउन आएको क्या साथीहरू होइन, भिडियो अपलोड गर्न आएको। हाम्रोमा चाहिँ टावरै दिन छोडिरहेको छ, के भएको छ के भएको छ म त केही बुझ्दिनँ, के भएको यो। फोन बोल्नलाई पनि यहीँ आउनुपर्ने अवस्था। अस्ति अस्ति त नेट नचले पनि टावर त दिन्थ्यो नि त घरमा, अनि अहिले चाहिँ दिनु छोडेको छ क्या साथीहरू, बिल्कुलै छोडेको छ। गाउँघरको मौसम यस्तै हो। मैले एक दुई दिन भिडियो पनि ग्याप गरेँ, अनि हिजोदेखि अपलोड गर्न थालेको छु भिडियो पनि ग्याप गरेँ, मतलब ग्याप भयो मेरो चाहिँ, किनभने अब त्यही हो नि, टावर दिँदैन, डाटा छैन, नेट चल्दैन, लाइन छैन, समस्या गाउँघरको यस्तै हो क्या साथीहरू, यस्तै हो। नत्र म डेली भिडियो हाल्ने मान्छे हो क्या साथीहरू होइन। जस्तो छ जे छ हो त्यस्तै परिस्थितिले त्यस्तै बनाइरहेको छ। जे होस् माया गरिदिनु होला साथीहरू, त्यही आशा मेरो त्यही छ। अनि अहिलेको मौसम भन्नुहुन्छ नि यस्तो धुम्म धुम्म चाहिँ, तुवालो लागिरहेछ, घाम पनि लागिरहेछ, तुवालो हल्का हल्का छ अनि घाम छ, अनि यस्तो छ। अनि आज चाहिँ खाजा खाइरहेको क्या। अनि आज दिदीहरू अनि काकीहरू पाहुना आउनुभएको थियो नि त, आज जानुभयो क्या दिदीहरू काकीहरू आज जानुभयो। अनि उहाँहरू यहाँसम्म आउनुभयो नि, उहाँहरू उयो डाँडा कटेर गइसक्नुभयो। म चाहिँ यहाँ एकछिन नेट चलाउनु भनेर बसेको नि त साथीहरू, अनि त्यही भएर हो। अनि मलाई चाहिँ सन्चो छैन क्या साथीहरू। अनि आज बिहान पनि यतै खाजासाजा बनाएर घरै छु अहिलेसम्म, कहीँ जङ्गल सङ्गल कहीँ पनि गइनँ, घरै छु, यत्तिकै बसिरह हो। अब दिउँसो चाहिँ कता जङ्गल जान्छु होला, केही काम गर्छु होला साथीहरू, चाहिँ त्यही हो। अनि पानी नपरेर हेर्नु न, मकै छरेको मकैहरू यस्तो पुरै के गर्नु, उम्रिनु टुसा पलाउनु पर्ने, भित्रभित्रै पपकर्न भइसक्यो होला क्या हो, निसिँदै निसिँदैन, यस्तो छ सुक्खा ठन्डा आराम। अनि साथीहरू हेर्नु न, आज वैशाख कति गते, 7-8 गते, वैशाख 8 गते हेर्नु न, पानी परेको छैन। अस्ति अलिअलि परेको थियो, त्यसैले अलिअलि चिसो भयो होला, मकै छरिदिएको त्यो पनि अब टलक्कै एक दिन अलिअलि पऱ्यो, अनि टलक्कै घाम लाग्दियो क्या साथीहरू। अन्त घाम लाग्दिएपछि सुकिहाल्यो नि मकै पनि, त्यो माटो सुक्यो, त्यो उम्रिँदै उम्रिँदै सकेन साथीहरू होइन। त्यस्तै भएर चाहिँ मौसमले किन यस्तो गरेको। हाम्रो त अब यस्तो पहाडमा त गाउँ डाँडा काँडा हुन्छ, त्यहाँबाट कुलो ल्याउने ठाउँ हुँदैन होइन, पानी सानी ल्याउने ठाउँै हुँदैन। अनि त्यो आकाशको भरमा हो, आकाशको भर गरेर यो नहुने रहेछ। पहिला त अब टाइम टाइममा पानी परिदिने उयो भएर एकदम अन्नहरू पनि राम्रो फलाउने सब थोक हुन्थ्यो क्या साथीहरू। अहिले त अब हेर्नु न पानी नै परिदिँदैन। अहिले अब खास हो भन्नु हो भने मकै गोड्ने बेला हो नि त, पानी समयमा परिदिएको भए। अहिले पानी परेको छैन, मकै नै उम्रेको छैन, कतिपय त मकै नै छर्नु भएको छैन होला। जे होस् हाम्रो चाहिँ छर्नु चाहिँ छरेको छ नि, तर कुकुर कहाँ कुदेको होला त्यो स्पिड पाराले। अनि हेर्नु न यस्तो बिजोग भएर छ साथीहरू, चाहिँ त्यही हो। अनि हेर्दै गर्नु होला। म चाहिँ एकछिन यहाँनिर बसेर घर जान्छु। अनि आज म के के गर्छु त्यो त तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर थाहा नै पाइहाल्नुहुनेछ है त। साथीहरू अहिले चाहिँ बेलुका भइसकेको छ, 3 बजी भनेपछि बेलुकै त हो नि होइन साथीहरू। अनि बेलुका भइसकेको छ। म चाहिँ अहिले हिँडेको थोरै सुँगुरलाई सोतर काट्नु भनेर। दिउँसो चाहिँ म घरमै हो, यताउति खाना साना पकाउँदा खाँदा होइन, बाख्राहरूलाई खुले सुले बनाई खुवाई, बाख्राहरूलाई घाँस पनि काटी ल्याई फालमै दिन थालेको छु आजभोलि। एक दुई दिन अनि एक दुई दिनपछि फेरि खोल्छु होला। अनि म चाहिँ सोतर काट्ने हिँडेको सुँगुरको लागि। हेर्नु न साथीहरू, के के सोतर काट्ने होला भन्ने सोचमा डुबिरहेको छु म चाहिँ। नाम्लो बोकेर चाहिँ हिँडेको, धेरै चाहिँ होइन थोरै भनेको। सोतर पनि देख्दिनँ त म त, के गर्ने होला। मौसम चाहिँ यस्तो धुम्म धुम्म, हप्प गर्मी गर्मी होइन साथीहरू। अनि यस्तो बुट्टा बाट्टी छ है सोतर, के कतिखेर सिला पारिराख्नु होइन साथीहरू। ऊ त रुखमा चढ्न सके त त्यहाँनिर सोतर झर्थ्यो नि, चढ्न सक्दिनँ। यस्तै भयो भ्याएको त साथीहरू होइन। एक अगालो जति काट्न पाए त हो नि त भनेको। साथीहरू मैले चाहिँ सोतर पनि भारी पुऱ्याइसकेँ, भारी पनि कत्रो ठुलो अरे नि त, पाउँदै पाउँदिनँ हौ साथीहरू सोतर, म देख्दै देख्दिनँ। यस्तो हेर्दा चाहिँ हरियाली छ जस्तो छ होइन, काट्नुपर्छ देख्दिनँ। यति ढङ्ग बेसी भएपछि यस्तै हुन्छ साथीहरू होइन। जाँगरिलो भएपछि संसारमा नभएको मान्छे त मै होला साँच्ची। मान्छेहरूले यहाँनिर घाँस यति यति खोजेर लान्छ, म भने चाहिँ सोतर पनि भेट्दिनँ फेरि, के उल्का अचम्म हो पनि साथीहरू होइन। के गर्नु के गर्नु, अल्छी परेपछि गरिखाने चेष्टा छैन साथीहरू होइन। त्यही हो, गर्मी हिजोदेखि एकदम भयङ्कर गर्मी भइरहेछ, पसिनाले त म त मर्ने रहेछु, भयङ्कर गर्मी होइन साथीहरू। यता नि गर्मी बढिरहेछ खोटाङमा पनि, तराईमा त कस्तो होला साथीहरू, बस्न नसक्ने अवस्था भइसक्यो होला साथीहरू। त्यही हो, अब चाहिँ म घर जान्छु। अनि घरमा पनि सुँगुरलाई चारो पकाउनु भनेको यस्तो जागरै चलेन क्या साथीहरू। म चाहिँ आज एकदम के के भएको, हेर्दा हिष्टपुष्ट छु तर अलिक कमजोर भएको हो कि जस्तो, जागरै गर्न मन लाग्छ तर कस्तो हातखुट्टै गलेर आउँछ हौ साथीहरू। के भएको, के अल्छीले यस्तो भएको त होइन, अल्छीले त यस्तो होइन साथीहरू, मुखमा मात्रै मेरो अल्छी हो, अल्छी लाग्यो लाग्यो भन्दै म कति काम गर्ने मान्छे होइन। हुन त कसले भनोस् तपाईँ आफै म आफै भने जस्तो हुन्छ, तर म चाहिँ अब सन्चो भएसम्म चाहिँ खासै त्यसरी बसिराख्न रुचाउँदिनँ। यसो साथीभाइ घरिघरि भन्दा पनि साथीभाइ नै छैन क्या साथीहरू मेरो त होइन। घरिघरि यसो छिमेकीहरू कोही आउनु भएछ, पाहुनाहरू आउनुभएछ भने यसो बसेर एकछिन 5-10 मिनट गफ गर्ने हो, न त त्यसरी त म बस्न मन लाग्दैन क्या साथीहरू होइन। त्यस्तो मान्छे अहिले त एकदम मलाई त 2-3 दिन भयो कस्तो हात खुट्टै गलेर मल्ला जस्तो भइरहेछ। खडेरीले गर्मीले हो कि क्या हो, मौसम चेन्ज भएर हो कि क्या हो, के भएको के भएको साथीहरू होइन। अनि गर्मी भएपछि हुन त गर्मी लागेपछि यस्तै हो क्या, अलिक जाडोमा त अब अलिक जिउ उयो हुन्छ नि त, गर्मीमा त के भएको यस्तै है त साथीहरू। अब चाहिँ म घर जान्छु, यसपछि भेटौँला है त साथीहरू। म चाहिँ अहिले घर आइसकेको छु सोतर लिएर, सोतर पनि माथिबाट पल्टाएको, यहाँ हाल्छेर मरो ढङ्ग बेसी भएपछि यस्तो हुन्छ क्या साथीहरू, के नै हुन्छ जहिले यस्तो हुन्छ भने यस्तो सिमान झार्दा रियो जस्तो भइहाल्यो नि। यस्ता बाजु यहाँनिर बरु पानी भिज्यो भने यहाँ लट्टे साग उम्रिन्छ, त्यही भएर र खुट्टा घोचिहाल्यो नि कति कराएको। धुलो बनाएर साथीहरू मैले सोतर लगाइदिएको, यिनीहरूको चाहिँ खोर अलिक साँगुरो भयो क्या साथीहरू होइन। यो लट्टे साग हो साथीहरू, कम त उम्रेको छ लट्टे साग अनि कुरो, अनि यता यता नि उम्रिन्छ। अनि मैले चाहिँ पानी भिजाएको, पानी पर्न सकेन आकाशको, पिँडालु पनि रोपेको थिएँ। हाम्रो बारीमा चाहिँ कम्ती धेरै ढुङ्गा छैन साथीहरू बाखरी। अनि मैले लगाएको छु सानो सानोहरू दुइटा, यहीँ भर्खर लगाएको छु साथीहरू। अनि तिनीहरू छ साथीहरू, त्यस्तै हो। म चाहिँ चारो पकाउँदै पकाउँदै यहाँ तल आएको, कपाल पनि कोरेको छुइनँ, अनि कपाल कोर्नलाई भनेर कपालमा काहीँ पनि सिउरेर आएको, के पो कोर्नै पाएन जिन्दगी। दुईवटा नाम भइसक्यो, लान पर्ने छन्, लान्छु भन्छु बिर्सिहाल्छु। भोलिको यस्तो हुन्छ। त्यही हो, चरो पनि पकाएर छु। यो चाहिँ मेरो पिर्का। गाह्रो छ हो, गाह्रो छ। यहाँनिर कपाल कोर्नु भनेको एकछिन। खै के हो के हो साथीहरू। मेरो चाहिँ सुँगुरको खोर अलिक तल टाढो भयो क्या साथीहरू, अनि त्यही भएर यो त्यो घर छेउमा हुँदाखेरि त अनि घरको काम गर्दै गर्दै भ्याइन्छ नि त चारो पकाउन। त यहाँ तल त अब जे मात्र पकाउनु पऱ्यो, चारो मात्रै पकाउनलाई भनेर आउनु पऱ्यो। कपाल पनि हिजोदेखि कोरेको छैन, हिजो पनि नकोरेको आज पनि। तपाईँहरूले सोच्नुहुन्छ होला है साथीहरू, कति नै नाटक गर्छ, कति नै काम कसैले नगरेको जस्तै गर्छ भनेर भन्नुहुन्छ होला है। तर आफ्नो आफ्नो पारा होला साथीहरू काम गर्ने। म चाहिँ अब अलिक यस्तै हो, गन्थन मन्थन गर्दा गर्दै टाइम हुँदैन। हुन त फेरि काम देख्दैन क्या साथीहरू गाउँघरमा होइन, काम त देख्दैन, तर एकछिन बस्न चाहिँ अब यस्तै भ्याइँदैन, केही गरेको देखिँदैन गाउँघरमा बसेर जस्तो। मेन त घरको काम के साथीहरू, बाहिर भरि घाँस ल्यायो भने देखिन्छ नि त, घाँस ल्यायो है फलानीले भन्ने हुन्छ। घरमा त खाना बनाउनु भने त्यो खाना बनाउनु त हो जहाँ भयो भन, तर त्यो खाना बनाउन जतिको घरको काम खाना मात्रै बनाउनु परेन, उखान नि खेद्नै पर्यो, दाउरा ल्याउनै पर्यो, पानी नि भर्नै पर्यो, सब्जी नि टिप्नै पर्यो, केलाउनै पर्यो होइन। त्यही हो। यो माकुरा मार्ने भनेको त दिक्क। गर्मीमा त गर्मी बढेपछि चाहिँ साथीहरू मलाई एकदम विरक्त लाग्छ क्या साथीहरू गर्मी त। साथीहरू मैले चाहिँ यहीँ तल कपाल कोरेर पनि ठारै बनाइसकेको छु। यो डल्लो मतलब जुरो बनाए जस्तो डल्लो पारेको, टुप्पी त ठाडो बनेछ, रुपी जस्तै कपाल कोरेर चिल्लो बनाएर अनि बसेर अब गर्मीमा यस्तो चारो पकाउनुपर्छ, आकम त तातो हुँदैन हो साथीहरू। यी बाख्राहरूले घाँस दिएको यो रख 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 जङ्गलमा कुद्ने बानी भएको कि आजभोलि साथीहरू। अस्ति अस्ति त्यो छाडा सिजन थियो नि त, मकैको टुसा नपलाएसम्म त, अनि त्यो कुद्ने बानी अहिले खोरमा दिन थालेको मैले घाँस थोरैमा एकदम पेटाटा पेटाटा गरिबस्छ नि, रिस उठेर आउँछ हौ मलाई त बेला बेला साथीहरू। हेर्नु न पसिनाहरू चिटचिट। अनि साथीहरू मेरो आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला, अनि लाइक कमेन्ट सेयर गर्नुहोला, नयाँ साथी भन्दा पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।